Likenepal.com, leading the Nepalese entertainment.
आउँदै हुनुहुन्छ एनआरएनए आइसिसीका अध्यक्ष भवन भट्टज्यू। एकचोटि तालीले गडगडाट गरिदिनु होला। त्यो हाम्रो मान हो, त्यो हाम्रो सम्मान हो। त्यहाँ हाम्रा सबै भावना जोडिएका छन्, जुन पद, जुन व्यक्तित्व।
धन्यवाद अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण युकेवासी तथा गैर युकेवासी साथीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो यस्तै सङ्गठन हो। यसपल्ट हामीले त के गरेका छौँ भने एनआरएनको आफ्नो मूल थिम भनेको let's enjoy NRNA life भनेका छौँ। यो टोटल्ली भोलिन्टियर अर्गनाइजेसन हो। यसमा हामी कसैप्रति तुस राखेर, कसैप्रति रिस राखेर, कसैसँग दुश्मनी कमाएर आयौँ भने हामी आफै लसमा हुन्छौँ। हामी हेर्नुहोस्, परिवार थातीमा राखेका छौँ, काम थातीमा राखेका छौँ, साथीभाइलाई थातीमा राखेका छौँ, त्यो सबै थातीमा राखेर यस अर्गनाइजेसनमा राखेका छौँ, मुलुकको लागि भनेर राखेका छौँ। त्यसबाट पनि हामी त्यहाँ चाहिँ विभाजन ल्यायौँ भने हामी त सबभन्दा ठुलो लुजर हुन्छौँ। यो सबै कुरा थातीमा राखेर बनाएको भनेको यो नेटवर्क, यो हाम्रो ठुलो स्ट्रेन्थ, यो एकता। यसको लागि यसपल्टको एनआरएनको थिममा हामीले सबै हात एकैसाथ भनेका छौँ। यो अभियानमा लाग्ने सम्पूर्ण साथीहरू, यहाँको एनसिसीको अधिवेशन होस्, आइसिसीको अधिवेशन होस्, जो जहाँ जसरी जसरी इन्भल्भ हुनुभयो सबै साथीहरू त्यसमा विजयी हुनुभएको म भन्न चाहन्छु। यो अभियानको जित हो, अभियानको विजय हो। त्यस कारणले गर्दा यो अभियानलाई, किनभने हामी त, म त सम्मान भन्छु नि, सम्मान त सानो चुत्थ शब्द हुन्छ, महान हो। सबै कुरा छोडेर केही नपाइकन मुलुकको लागि, कम्युनिटीको लागि गर्छु भन्ने मान्छेहरू महान हुन्। ती महान मान्छेहरूलाई म स्यालुट गर्न चाहन्छु। तपाईँहरू त्यो स्यालुटका भागीदारी हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि त्यति नै आफ्नो जिम्मेवारी समाजप्रति, राष्ट्रप्रति र आफू आफ्नो व्यक्तित्वप्रति पनि तपाईँहरू त्यति नै जिम्मेवार भएर चाहिँ अगाडि बढौँ भन्ने म आह्वान पनि गर्न चाहन्छु। यो कार्यक्रम हामी यो एनआरएनमा 2003 सालदेखि नै हामीलाई यो पुरै मुलुकको फर नेपाली बाई नेपाली भनेर जुन एउटा महान उद्देश्यको साथ सुरु भयो, हामी आँखा चिम्लिएर यसै अभियानमा लागिराख्यौँ। लाग्दा लाग्दै यो कहिले हामी युकेमा तपाईँहरूसँग भेट हुन पायौँ, कहिले बेल्जियममा पुगेका छौँ, कहिले मिडल इस्टका साथीहरू भेट्न पायौँ, कहिले रसिया पुग्यौँ, कहिले अमेरिका पुग्यौँ। यदि यो अभियान नभएको भए हामी यसरी भेट्थेनौँ पनि होला। एक थुकी सुकी हजार थुकी नदी भन्छ नि, हामी सबैको बल र सबैको यो एउटा आत्मीयताले गर्दाखेरि नै यो अर्गनाइजेसनले अहिले रेकग्नाइजेसन पाएको छ। अब हामीले धेरै वर्षको इतिहासपछि अब गर्नुपर्ने भनेको हामीले अध्याय 2 भनेका छौँ। वास्तवमा अध्याय 2 भनेको के हो भने यस एनआरएनले मुलुकले खोजेको, हामीसँग खोजेको, मुलुकवासीले खोजेका र हामी राष्ट्रप्रति वफादार भएर हिँडेका मान्छेहरूले खोजेका रियल थिङ्सहरू चाहिँ मेटलाइज गर्नुपर्नेछ, त्यसलाई वास्तविकतामा परिणत गर्नुपर्ने अब आजको आवश्यकता हो। यस अभियानमा लागिसकेपछि हामीले अहिले अब 100 दिन पुग्दैछ। 28-27 तारिकमा हाम्रो यो अधिवेशनपछि 100 दिन पुग्दैछ। यस छोटो अवधिमा अहिलेसम्मकै इतिहासमा हामीले कमिटी गठन गर्ने काम 3-3 दिन सबै कुरा छोडेर एउटै होटलमा सबै त्यहाँ बसेर हामी घनीभूत छलफल गऱ्यौँ, कस्तो एनआरएन बनाउने, कसरी लिएर जाने, सबै साथीहरू त्यसमै लागे। यो कति उहाँहरूसँगको 32वटा मुलुकबाट, 25वटा मुलुकबाट चाहिँ आउनुभएका साथीहरू त्यहाँ हामी दिन रात बसेर छलफल गऱ्यौँ। त्यहाँ कस्तो चाहिँ एनआरएन बनाउने, मुलुकसँग कस्तो टाइअप गरेर अगाडि बढ्ने, हामी मुलुकलाई के दिन सक्छौँ, त्यहाँबाट तयार भयो। हामीले एउटा ग्रान्ड प्रोजेक्ट, त्यसमा मेगा प्रोजेक्ट भनेर छुट्यायौँ। लाप्राक बस्ती, एनआरएन बिल्डिङ, अनि शङ्खमूल पार्क, अनि उज्यालो नेपाल, एनआरएनए फाउन्डेसन्स, यी चारवटालाई अध्यक्षकै नेतृत्वमा कन्भेनरहरू, जस्तो बिल्डिङमा हाम्रा उपाध्यक्ष कुमार पन्तजी हुनुहुन्छ त्यसमा, अनि शङ्खमूल पार्कमा अर्का उपाध्यक्ष कुल आचार्यजी हुनुहुन्छ र लाप्राक बस्तीको लागि अर्का उपाध्यक्ष सपिला राजभण्डारी कन्भेनर हुनुहुन्छ, उज्यालो नेपालको लागि महासचिव डाक्टर बद्री केसी हुनुहुन्छ भने एनआरएनए फाउन्डेसनको लागि हिक्मत थापाजी। त्यसरी हामी अगाडि बढ्यौँ। लाप्राकको लागि म आफू नेतृत्वमा आएपछि 3 पल्टमा लाप्राक पुगेँ। पर्सि 28 तारिक हामी त्यहाँको त्यो बस्तीको प्रत्येक ओनरसिप नै हामी गाउँलेको लागि हामी हस्तान्तरण गर्दै जाँदैछौँ। अनि त्यसको लागि त्यहाँ अझै नपुगेका चिजहरू थिए। म अस्ति भर्खरै जापानी एम्बेसेडरसँग भेट्दाखेरि उहाँलाई रिक्वेस्ट गरेँ, हामीलाई तपाईँको एम्बेसीबाट के हुनसक्छ भनेपछि उहाँले अन the spot म तपाईँहरूसँग नपुगेको के छ भन्दाखेरि हामीसँग टोयलेट छैन भनेपछि उहाँले मेरो फन्ड मेरो चाहिँ हातबाट उत्तिखेरै निर्णय गर्न सक्ने 1 करोड हो, तर मिस्टर भट्ट तिमीले चाहिँ नेतृत्व गरेका कारणले म तिमीलाई चाहिँ 2 करोड दिन्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभयो। अनि यो 2 करोडले टोयलेट बन्छ कि बन्दैन भनेर तुरुन्त नै मैले नेपालको पञ्चकन्या भन्ने ठुलो बिजनेस हाउस छ, उहाँ मेरो एकदम आत्मीय साथी हुनुहुन्छ प्रदीप श्रेष्ठजी, उहाँलाई सोधेको हामीले 14,000मा बन्ने टोयलेट हामी चाहिँ तपाईँलाई डेलिभर गर्न सक्छौँ। त्यो हिसाबले गर्दाखेरि पनि हामीलाई 90 लाखमा त सबै टोयलेटहरू नै 577वटा टोयलेट आउँदो रहेछ भन्ने त्यो भयो। उहाँले त्यति कमिटमेन्ट गर्नुभयो। अनि हामी त्यसलाई अत्यन्तै आधुनिक ढङ्गबाट त्यसलाई लिएर जाँदैछौँ। यसको लागि मोनिटरिङ गर्नको लागि तपाईँहरूकै युके रिटर्न सुभाष अधिकारीजी, यी तिनटै ग्रान्ड प्रोजेक्टमा हामीले चाहिँ उहाँलाई जिम्मा लगाइसकेका छौँ। अहिलेसम्म हामी त ले पर्सन थियौँ, त्यो इन्जिनियरिङको भाषा बुझ्थेनौँ भने उहाँले मोनिटरिङ गर्ने त्यो व्यवस्था मिलाइसकेका छौँ। हामी चाँडै नै अलिकति, किनभने यो भौगोलिक कारणले गर्दाखेरि अलिक विकट ठाउँमा भएको हुनाले केही लम्बिन सक्छ, तर एनआरएनए भिलेज यो बनेरै छाड्छ। अर्को बिल्डिङको कुरा, हामीले पहिलो चरणमा के गरेका थियौँ भने फर्स्ट फ्लोरमा हामी अफिस सर्ने अनि कन्स्ट्रक्सन बनाउँदै जाने भन्ने थियो। त्यो टेक्निकल्ली कसरी मिल्थेन भने पहिलो माथिल्लो बनाउँदाखेरि तल भोलि फोहोर हुने हुनाले हामीले चेन्ज गऱ्यौँ, मोडल चेन्ज गऱ्यौँ। सबभन्दा पहिला यसलाई पुरै उठाउँ र माथिको फ्लोरमा हामी एनआरएनए बसौँ र फर्स्ट र सेकेन्ड फ्लोर भाडा पनि बढी आउने, जसले गर्दाखेरि हाम्रो संस्था रेगुलर रूपमा चलिराख्न सक्छ, हाम्रा चाहिँ त्यहाँका चाहिँ कर्मचारीहरूको खर्च पुर्याउन सक्ने कारणले गर्दाखेरि हामी रात दिन लागेर अहिले यो अर्को 2 महिनाभित्रमा हाम्रो स्ट्रक्चर पुरै तयार हुन्छ एनआरएनए बिल्डिङको। र हामी 3 महिनादेखि लिएर 4 महिनासम्ममा हामी त्यसको चाहिँ हाम्रो चाहिँ हेड अफिस हामी एनआरएनए आफ्नै बिल्डिङमा सर्दैछौँ। यी कुराहरू तपाईँहरूले जे सुने पनि विश्वास नगर्नुहोस्, हामी एउटै उद्देश्यको लागि लागिरहेछौँ, यो कुरा भएरै छाड्छ। त्यसपछि शङ्खमूल पार्क उपाध्यक्ष कुल आचार्यजी पनि हुनुहुन्छ। त्यहाँ अहिलेसम्म गरिरहेको ठेकदारले हेर्दाखेरि राखेको इट्टा पनि भाँचिने, त्यो पनि त्यो त भइहाल्छ नि हेर्नुहोस् भनेर हामीलाई चाहिँ झुक्क्याइरहेको थियो। हामी सबै गयौँ, हप्कायौँ उसलाई, त्यो तुरुन्तै कुनै पनि हालतमा यो इन्टरनेसनल स्ट्यान्डर्डको क्वालिटीको बनाएनौ भने हामी तिमीलाई पैसा पनि पे गर्दैनौँ, केही पनि गर्दैनौँ भनेर सबैले राखेर चाहिँ उसलाई भनिसकेपछि अहिले सबै त्यसको चाहिँ यो सबै मेटेरियलहरू पनि चेन्ज गरेर तुरुन्तै सम्भवतः यो पनि एनआरएनए बिल्डिङको साथसाथै अर्को 2-3 महिनामा कम्प्लिट हुने अवस्थामा छ। हाम्रा यी मेगा मेगा प्रोजेक्टहरू यी तिनवटा चाँडै नै तपाईँहरूले चाहिँ हेर्न पाउनुहुनेछ। उज्यालो नेपाल भनेको के थियो भने नेपालमा 300 मेगावाट बिजुली नपुगेर अन्धकार छाइरहेको बेलामा हामीले के गर्यौँ, 200 मेगावाट नपुगेको भन्ने अहिले नेपाल सरकारको चाहिँ एउटा तथ्याङ्क छ। त्यसलाई पुरा गर्नको लागि एलइडी बल्ब किनेर नेपाललाई उज्यालो बनाऊ भनेर हामीले अहिले तय गरिसकेका छौँ। 150 रुपियाँ भन्ने बल्ब अहिले लगभग 80 देखि 90 रुपियाँमा आउनको लागि हामीले चाहिँ तयारी गरिसकेका छौँ। त्यो भनेको प्रत्येक एनआरएनले आफ्नो घरमा सबै एलइडी बल्ब चेन्ज गर्ने र अनि छिमेकीको घरमा उसले चाहिँ दिने। त्यसले गर्दाखेरि के हुन्छ भने अहिले 40 वाटको लागेको बल्ब 6 वाटमा झऱ्यो भने एउटा बल्बबाट, 9 वाटमा झऱ्यो भने एउटा बल्बबाट 32 वाट बच्छ र हामीले 1 करोड बल्ब नेपालमा चाहिँ दिन सक्यौँ भने 300 मेगावाट बराबरको बिजुली दिए बराबरको चाहिँ काम गर्न सक्छौँ भनेर हामीले उज्यालो नेपाल भन्ने अभियान राखेका छौँ। यसमा प्रत्येक आइसिसीका साथीहरूलाई म यस प्रोजेक्टमा लिडिङ गर्नको लागि म अनुरोध पनि गर्न चाहन्छु र नेपाललाई हामीले उज्यालो बनाएरै छाड्नुपर्छ। यसमा तपाईँ हाम्रो साथ अवश्य नै हुनेछ। एनआरएनए फाउन्डेसन जहिले पनि हामीसँग विभिन्न डिजास्टरहरू नेपाल देखिहाल्नुभयो तपाईँले, त्यो भौगोलिक स्थिति छ, कहिले बाढी आउँछ, कहिले पहिरो आउँछ, कहिले भूकम्प आउँछ। जहिले पनि तपाईँहरूको सामुन्ने आएर पैसा दिनुहोस्, पैसा उठाउँ, नेपालको लागि के गरौँ भन्नु भनेको एउटा हाँसल पनि हो र यसको एउटा चाहिँ कन्टिन्युस यसको प्रोसेसमा जाओस् भनेर एनआरएनए फाउन्डेसन हामीले चाहिँ गठन गरेका छौँ। यसको रेगुलर इन्कमको लागि म राष्ट्र ब्याङ्कका गभर्नरज्यूसँग पनि म रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरूले एउटा चाहिँ ब्याङ्कहरूलाई एउटा प्रावधान पनि बनाउनु भएको छ, ब्याङ्कको मुनाफाको 1% चाहिँ सिएसआरमा, सोसियल रेस्पोन्सिबिलिटी सर्भिसमा खर्च गर्नुहोस् भनेर चाहिँ उहाँहरूले प्रावधान बनाउनु भएको छ। मैले धेरै ब्याङ्कहरूसँग डिलिङ गरिसकेँ, उहाँहरूले मलाई 1% चाहिँदैन, 0.5% दिनुभयो भने पनि ह्युज हुन्छ भनेर उहाँहरूलाई रिक्वेस्ट गरेको छु। कमसेकम एउटा ब्याङ्कले हामीलाई मिनिमम पनि 1 करोड दिन सक्ने, उहाँहरूको चाहिँ मुनाफाको 0.5%ले पनि दिन सक्ने, त्यसलाई हामी एनआरएनए फाउन्डेसनमा ल्याएर चलाउँछौँ, जसले गर्दाखेरि हाम्रो रेगुलर हाम्रो फिलेन्थ्रोपिक कार्यक्रमहरू त्यसबाट सञ्चालन गर्ने भन्ने जुन हामीले एउटा नयाँ मेकानिजम तयार गरेका छौँ, यो पनि चाँडै नै पुरा हुने मैले विश्वास लिएको छु। इन्भेस्टमेन्टको लागि 10 अर्बको कुरा आज भएको छ। अनि हेल्थ सेक्टरमा हामीले दुईटा महत्त्वाकांक्षी उद्देश्य लिएका छौँ। एउटा टेलिमेडिसिन, नेपालमा तपाईँले देख्नु भएको छ, म पनि गोर्खा जिल्लामै जन्मिएर आएको, गोर्खा वार्ड नम्बर 6 तान्द्राङ गाविस भनेको हाम्रो मेन सेन्टर भनेको घ्याम्पेसाल भन्ने ठाउँ थियो। त्यति ठुलो चाहिँ त्यो वरिपरि त्यत्रो ठुलो चाहिँ सेन्टर हुँदाखेरि पनि त्यहाँ अहेबभन्दा मान्छे हुन्थेनन्। डाक्टर भनेको त त्यहाँका गाउँका मान्छेले देख्नै पाउँदैनन्। त्यो अब विश्वास गर्न सक्नुहुन्छ तपाईँहरू, चाहिँ एजुम्सन गर्न सक्नुहुन्छ, कालीकोट जाजरकोटका मान्छेहरूले देख्न सक्ने त कुरै भएन। हामीले के गरेका छौँ भने एउटा मेकानिजम तयार गर्दैछौँ, टेलिमेडिसिन। काठमाडौँका डाक्टरसँग त्यहाँका गाउँलेहरूले अहिले 754वटा हाम्रा गाउँपालिकाहरू छन्। प्रत्येक गाउँपालिकामा हामी एउटा त्यसलाई सिस्टर स्कुल, शिक्षाको क्षेत्रमा हामी सिस्टर स्कुल भगिनी विद्यालयको रूपमा उहाँहरूलाई हामी त्यहाँ स्थापना गर्छौँ र स्कुल भनेको शनिबार खाली हुने हुनाले शनिबार चाहिँ हामी त्यो सर्भिस सेटेलाइट ठाउँबाट चाहिँ उपलब्ध गराउने त्यो मेकानिजम। त्यही भएर अहिले हामीले चाहिँ स्मार्ट एनआरएन भनेको कारण पनि त्यही नै हो। तपाईँले हस्पिटल बनाउन लाग्नुभयो भने एउटा बनाउँदाखेरि पनि ह्युज समय लाग्ने, तर 750वटा 754वटा गाउँपालिकामा एकैचोटि जान सक्ने सिस्टमको हामीले चाहिँ अहिले डेभलप गरेका छौँ। यो पनि एनआरएनले दिएको सिप र ज्ञानकै एउटा चाहिँ नमुना पनि बन्नेछ। अर्को स्वास्थ्यको क्षेत्रमा नै हामीले एयर एम्बुलेन्स, डाक्टर हेली भनेर भन्छन्, हामी धेरै पैसा खर्च गरेर बिरामी भएको मान्छेलाई हेलिकप्टरमा त ल्याउँछौँ, तर त्यहाँ चाहिँ आवश्यक स्वास्थ्यका सामग्रीहरू नपुग्ने हुनाले बिरामी बिचैमा बित्ने ठुलो समस्या पनि भएको र त्यत्रो एउटा राष्ट्रभरि एउटा एयर एम्बुलेन्स पनि नभएको कारणले गर्दाखेरि हामीले अहिले एक्सर्साइज गरिरहेका छौँ। सबैभन्दा सस्तोमा त्यो एउटा इन्भेस्टमेन्ट चान्स पनि हो र डाक्टर हेलीको एयर एम्बुलेन्सको हामी व्यवस्था चाँडै नै यसलाई चाहिँ सार्वजनिक गर्ने कुरा पनि हामी म अवगत गराउन चाहन्छु। र विभिन्न सेक्टरहरूमा अनि त्यसपछि अनि स्पोर्ट्सको सेक्टरमा सजिलो र सबैलाई एकत्रित गराउनको लागि चाँडै नै हामी वर्षको 2 वर्षको एकचोटि एनआरएनए म्याराथोन हामी सुरु गर्छौँ। त्यसमा भाग लिनलाई संसारका सबै मान्छेहरूलाई पनि अपिल गर्छौँ, नेपाल छिराउन पनि मद्दत गर्ने र भाग लिएर त्यहाँबाट चाहिँ आउने आउटकमले छुट्टै किसिमको एउटा भाइचाराको पनि यसले चाहिँ डेभलप गराउने हुनाले त्यो हामी अगाडि बढाउँदैछौँ। एनआरएनए एकाडेमी हाम्रा संसारभर भएका स्कलरहरू विभिन्न अक्सफोर्डमा हाम्रा प्रोफेसरहरू हुनुहुन्छ, विभिन्न देशहरूमा हुनुहुन्छ। म उदाहरण दिन चाहन्छु, भूकम्प आउने बित्तिकै के भयो भने त्यहाँ ठुलो हल्ला परिचर्चा हुन थाल्यो, अब अर्को महाकम्प आउँछ, यसले चाहिँ के गर्छ भनेर सबै मान्छेहरू घर छोडेर हिँडेका थिए। हाम्रै इनिसिएसनमा के गर्यौँ भने जापान, म जुन देशमा बस्छु जापान पनि र नेपाल पनि एउटै भौगोलिक स्थिति भएको देश हुनाले त्यहाँ भूकम्प सम्बन्धी विशेषज्ञ डाक्टरहरू नै, नामै भन्दाखेरि डाक्टर नेत्र भण्डारी हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा हामीले एउटा टिम, जापानी प्रोफेसर सहितको टिमलाई हामीले नेपालमा पठायौँ र उहाँहरूले जाँचेपछि बुझेपछि एउटा इन्टरभ्यू उसमा दिनुभयो, त्यति तपाईँहरू आत्तिनु पर्दैन, यसले ठुलो अर्को कुनै डिजास्टर ल्याउँदैन, त्यसपछि आउने भनेको धेरै पछि आउँछ भनेर उहाँले दिएको कारणले त्यो पुरै जनमानसलाई र नेपाललाई नै त्यो आत्तिरहेको नेपाललाई एउटा सजिलो सहज रूपमा चाहिँ फर्काउन ठुलो मद्दत पुग्यो। मैले भन्न खोजेको त्यो ब्रेन, त्यो नलेज हाम्रो संसारभर छरिएर बसेकाहरूलाई एउटै फनेलमा एनआरएन एकाडेमीमा हामी लिएर चाहिँ अगाडि बढ्नको लागि हामी लागिरहेका छौँ। त्यसको एउटा one of the part road सेफ्टीको अहिले नेपालमा एउटा सेमिनार भइरहेछ। तपाईँहरूकै यहीँ यहाँबाट थर्कसेनजीले त्यसलाई लिडिङ गर्नुभएको छ। हिजो भर्खर हामीले चाहिँ त्यहाँ एउटा एनइएसँग, नेपाल इन्जिनियरिङ एसोसिएसनसँग हामीले एमओयु गरेर आयौँ र चाँडै नै हामी नेपाल गभर्मेन्टसँग एमओयु गर्छौँ। र त्यसमा हामीले के भनेका छौँ भने स्ट्रङली अहिले त्यो नेपालको ठुलो त्यो ट्राफिक चापलाई घटाउनलाई जोर बिजोर नम्बर कुनै पनि हालतमा चलाउनुहोस्, त्यसले ठुलो राहत दिन्छ। र दोस्रो कुरो हामीले अहिले त्यो जुन नौबिसेदेखि मुगलिङसम्म जहिले पनि त्यहाँ चाहिँ दुर्घटना परिराख्ने, एक दिनमा 7 जनाभन्दा बढी मान्छेको नेपालीहरूको मृत्यु हुने, बस खसिरहेछ, हामीलाई पिर भइरहेछ, त्यसलाई हामीले के सोल्युसन दिन सक्छौँ भनेर भन्दाखेरि 10वटा मेजर ठाउँहरू नौबिसेदेखि त्यहाँसम्मको मुगलिङसम्मको ठाउँमा 10वटा बढी एक्सिडेन्ट हुने ठाउँमा हामीले सिम्बोलिक रूपमा त्यो बस नखस्ने प्रविधि हामीले त्यहाँ लिएर जाँदैछौँ। त्यसलाई पनि थर्कसेनजीकै नेतृत्वमा त्यो हुँदैछ र हामी चाँडै नै त्यो डेलिभर गर्दैछौँ राष्ट्रको लागि। त्यो पनि सिम्बोलिक प्रोजेक्ट यसै एनआरएन एकाडेमीको हुँदैछ। हामी यस्तै कार्यक्रमहरू लिएर आइरहेका छौँ। ती यो मेजर इस्युहरू भए। अस्ति भर्खरै हामीले 5वटा सिटीसँग, 5वटा नगरपालिकासँग स्मार्ट सिटी एग्रिमेन्ट गरेका छौँ। एनआरएनले कसरी स्मार्ट बनाउने भनेर पोखरा लगायत पोखरामा सकेसम्म त्यहाँ त्यसमा चाहिँ त्यो पेट्रोल फ्री गाडीहरू चलाउन लगाउने, अनि वाइफाई फ्री बनाउने, अनि त्यो पेमेन्टमा सबै ब्याङ्कहरूलाई हामीले त्यहाँ बोलाएका थियौँ। ब्याङ्कहरूले पनि अब आफ्नो उहाँहरूले प्रस्ताव राख्नुहुन्छ। पेमेन्ट सिस्टममा सबै ब्याङ्किङ थ्रु गराउने, अनि यो उसमा इन्सुरेन्सको चिज र गार्बेज म्यानेजमेन्टको चाहिँ त्यो एनआरएनले टेक्नोलोजी ट्रान्सफर गर्ने भनेर उहाँहरूलाई हामीले दिइसकेका छौँ। उहाँहरू अत्यन्तै आतुर हुनुहुन्छ। पोखरा, चितवन अनि धनगढी, दाङ लगायतका नगरपालिका प्रमुखहरूले हामीसँग चाहिँ एमओयु गरिसक्नु भएको छ। नेपाललाई साँच्चै नै स्मार्ट नेपाल बनाउनको लागि यो हाम्रो पहल जहिले पनि निरन्तर रहन्छ। यहाँहरूले पनि प्रत्येक दिन जसलाई भेट्दाखेरि म रिक्वेस्ट गर्न चाहन्छु, कसैलाई आफूलाई इन्भेस्टमेन्टको चाहिँ आइडिया छैन भने पनि नेपाललाई आवश्यक परेको भनेको त्यहाँ गार्बेजको समस्या छ, इनर्जीको समस्या छ भनेर तपाईँहरूले फाल्नुहोस्, समस्या जहिले पनि फाल्नुहोस्। अनि उहाँहरूबाट आएको आइडिया यदि तपाईँहरूलाई बिजनेस डिलिङ गर्न आउँदैन भने हामी तपाईँहरूलाई त्यो बिजनेस तपाईँहरूलाई नै जाने गराएर, तर बिजनेस डिलिङ गरेर हाम्रा प्रोफेसनलहरू लगाएर उहाँहरूसँग लिने। संसारमा यत्रो 50 लाख नेटवर्कहरू, मैले त अझ जापानमा के भनेको छु भने तपाईँको रेस्टुरेन्ट्समा 30 लाखको चाहिँ सेल हुन्छ भने त्यो 30 लाख पनि नराख्नुहोस् कि एउटा मान्छेलाई 50 लाख नेपालमा कसरी लिएर जान सकिन्छ त्यो गराउनुहोस्। बरु रेस्टुरेन्ट नचलोस्, एक दिनमा एउटा मान्छेलाई 50 लाख लिएर जाने मान्छे तपाईँको कस्टमर भनेको 50 लाख खर्च गर्न सक्ने कस्टमर नै आएको हुन्छ। त्यो एउटा चाहिँ मेकानिजम डेभलप गरौँ र नेपाललाई आर्थिक समृद्धिको बाटोतिर लानको लागि हाम्रो एनआरएनहरूले दिन रात लागेको खण्डमा जसरी पनि हुन्छ। बरु त्यसमा यो इन्टरनेसनल नर्म्स नै के हुन्छ भने बिजनेस डेभलप भएको खण्डमा चाहिँ 2 देखि 2 to 5% चाहिँ कमिसन नै आउँछ। त्यसमा हामी क्लियर नै यसलाई त्यो हामी बनाउन सक्छौँ मेकानिजम। तपाईँको बिजनेस तपाईँकै हुन्छ। हामी।